फेरि पनि हाम्रो देशमा सङ्घीयता छ, हाम्रो देश विपदकै ठाउँमा रहिआएको अवस्था छ। अहिले देशव्यापी रूपमा डढेलोले समस्याग्रस्त बनाइरहेको छ। 2 महिनापछि फेरि बाढीले देशव्यापी रूपमा गर्ने परिस्थिति छ। तर हाम्रा कानुन र नियमहरू समस्या समाधानका निम्ति सहयोगी बनिरहेको व्यवहारिक अनुभूति छैन। तपाईहरू यहाँ नीति नियम बनाउने सङ्घको सर्वोच्च निकायमा बस्नुभएका साथीहरू यहाँ हुनुहुन्छ। म तपाईहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु, विपद छ, विपद दिनदिनै आइरहेको छ, तर हामीले बनाइरहेका विपदसँग सम्बन्धित व्यवस्था, विधि र तरिकाहरूले जनताले अनुभूति गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले त्यतापट्टि ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो सङ्घीयतापछि 3 तहको सरकार छ, तर यसलाई निर्देशित गर्ने जुन कानुन बनेको छ, सभाध्यक्षसँग नजिकै बस्ने अवसर पनि मिल्यो, अलिकता कुरा पनि भयो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यसले अनुगमन गर्नुपर्ने हो, यसले हेर्नुपर्ने हो, तलकालाई काममा लगाउनु पर्ने हो। तर यो आफै काम गर्न तल जान चाहन्छ। तल जसले काम गर्ने हो उसलाई हेर्न र समन्वय गर्ने कुराको जुन तरिका छ, यो तरिका बदल्नुभयो भने मात्रै जनताले राहत र अवस्था पाउने परिस्थिति रहन्छ। यो प्लेटफर्म मार्फत सम्बद्ध सबै यहाँ सरकार निकायका साथीहरू उपस्थित हुनुहुन्छ। यो विषयसँग जाजरकोट र पश्चिम रुकुमको 50,000 समेत आज हामी निकै लामो समय भइसक्दा वितरण गर्न सकेका छैनौँ। 50,000 असार साउन आउँदैछ। यो कार्यविधि भनिएको कार्यविधिले त्यो निर्माणको कामको कुनै थालनी हुँदैन, थालनी हुँदैन। त्यस्तो अवस्थामा म सम्बद्ध निकायलाई अनुरोध र आग्रह गर्न चाहन्छु, हिजो आपत र विपदमा परेका पालहरू असार र साउनमा नचुइने गरी, जनता त्यहाँबाट अन्यत्र जान नपर्ने गरी के व्यवस्था गर्न सकिन्छ, त्यतापट्टि कर्णाली प्रदेशको एउटा जनप्रतिनिधिका हिसाबले, सरकारको प्रमुखका नाताले म सम्बद्ध निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। बाँकी विषय मलाई पनि छलफलमा सहभागी हुने कार्यक्रमको सूची प्राप्त भएको छ, त्यही विषयमा आफ्ना धेरै कुराहरू राख्न म चाहन्छु। तर फेरि पनि भन्न चाहन्छु कि देशव्यापी रूपमा विपद छ, त्यसमध्ये पनि कर्णाली अन्त औसत लाखमा 1.7 मान्छे प्रभावित हुने, मृत्यु हुने अवस्था छ। कर्णालीमा लाखमा 5 जना व्यक्ति मृत्यु हुने सूचीभित्र रहेको प्रदेशको एउटा अवस्था रहिआएको एउटा अवस्था छ। त्यस्तो अवस्थामा हामीले बनाउने नीति विधि र व्यवस्था जनतालाई अनुभूति हुने गरी बनाउने कुरामा हामी सबैले ध्यान आकर्षित गरौँ र सबैको समस्या होला। जाजरकोट र भूकम्पकोमा असार र साउनमा मेरो तहबाट हेर्दा, सरकारको सङ्घीय सरकारले गरेको व्यवस्था हेर्दा 50,000 वितरण गर्ने कुरा समेत गर्न नसकिरहेको एउटा अवस्था हेर्दा पुनर्निर्माण भएर उनीहरूलाई स्थायी स्थानमा हस्तान्तरण गर्न सकिन्छ मलाई त्यस्तो लाग्दैन। त्यस्तो अवस्थामा जनताले थप राहत नपाउने कुरामा के हामीले सहयोग गर्न सक्छौँ, त्यतापट्टि सबैको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जम्मा 2% घरहरू चाहिँ रिलोकेट गर्नुपर्ने, त्यो ठाउँ नै सुरक्षित नभएको र त्यसलाई सार्नुपर्ने त्यस्तो अवस्था देखिएको थियो। र 25% घरहरू चाहिँ रिकन्स्ट्रक्सन गर्नुपर्ने देखिएको थियो। 50% घरहरू मेजर स्ट्रेन्थनिङ गरेर युज गर्नुपर्ने त्यस्तो देखिएको थियो भने 18% घरहरू माइनर स्ट्रेन्थनिङ र रिपेयर गर्नुपर्ने देखिएको थियो। र त्यसमा पूर्ण सुरक्षित घरहरू मात्र जम्मा 5% मात्रै देखिएको थियो ती बिल्डिङहरूमा। यो चाहिँ यसले नेपालको विपद जोखिममा र घरहरूको अवस्था कस्तो छ भनेर यो पनि देखिन्छ। तर यो अवस्था चाहिँ भूकम्प हुनुभन्दा अगाडिको हो, तर अहिले भूकम्प गइसके पछाडि त्यो चाहिँ अहिले भयावह स्थिति छ। यो सङ्ख्या चाहिँ रिलोकेट गर्नुपर्ने अथवा रिकन्स्ट्रक्सन गर्नुपर्ने, मेजर स्ट्रेन्थनिङ गर्नुपर्ने घरहरूको सङ्ख्या निकै बढी हुन आउँछ। यसैबिच 2080 कार्तिक 17मा जाजरकोट केन्द्रबिन्दु भएर, 80 असोज 16मा बझाङ केन्द्रबिन्दु भएर र 79 कार्तिक 22मा डोटी केन्द्रबिन्दु गएर विभिन्न भूकम्पहरू गए। भूकम्प गइसकेपछि रिकन्स्ट्रक्सन गर्नुपर्ने भवनहरूको सङ्ख्या निकै निकै नै बढेको छ। बजेटको अभावले गर्दाखेरि पुनर्निर्माण गर्नुभन्दा पहिले गर्नुपर्ने विस्तृत क्षति आकलन, डिटेल ड्यामेज एसेसमेन्ट DDA, जुन सुरु पनि गर्न सकिएको अवस्था छैन। पालिकाहरूबाट प्राप्त आँकडा अनुसार अहिले लगभग 1 लाखवटा घरहरू पश्चिममा बनाउनु पर्ने अवस्था छ। यसमा 90% घरहरू ढुङ्गा माटोले बनेको हुँदाखेरि रेट्रोफिटिङ गर्ने घरहरू निकै कम हुन आउँछ र रिकन्स्ट्रक्सन गर्नुपर्ने घरहरू धेरै धेरै बढी छ। भूकम्प गइसकेपछि हामीहरूले अस्थायी आवास अनुदानको कार्यक्रम, अस्थायी अनुदान कार्यविधि स्वीकृत गरेर दुई किस्तामा गरेर 25-25 हजारको व्यवस्था गऱ्यौँ। त्यो अहिले पहिलो किस्ता गएर दोस्रो किस्ता दिने क्रममा छ। त्यो अस्थायी घरहरू बनिरहेका छन्। यसै सिलसिलामा हामीहरूले प्रिलिमिनरी ड्यामेज एन्ड निड एसेसमेन्टको पनि कार्य गऱ्यौँ। विभिन्न सामुदायिक क्षेत्रहरू, पूर्वाधार क्षेत्रहरू, उत्पादनशील क्षेत्र र प्रस्पेक्टिङ एरियाहरूको चाहिँ स्टडी गर्दाखेरि अहिले लगभग 73 अरब नेपाली रुपियाँ चाहिँ यसको रिकन्स्ट्रक्सन गर्दा लाग्ने देखिएको छ। र यो पिडिएनए गर्दाखेरि हामीहरूले अपनाएका मोडालिटी एप्रोचेसहरूमा जुन चाहिँ ओनर ड्रिभन बिल्डिङहरू बनाउने, यसमा कम्युनिटी पार्टिसिपेसन हुने र साइटमा नै कन्स्ट्रक्सन गर्ने, इन्सिटु कन्स्ट्रक्सन र बिल्ड ब्याक बेटरको अवधारणामा आधारित रहेर र लोकल इकोनोमिक डेभलपमेन्ट जस्तो कि जब क्रिएसन हुने गरेर बिल्डिङहरू बनाउने र लोकल मेटेरियलहरूको एप्रोप्रिएट टेक्नोलोजीको र भर्नाकुलर आर्किटेक्चरको प्रमोसन हुने गरेर बिल्डिङहरू बनाउने, त्यो अवधारणाको आधारमा हामीले यो PDNA preliminary damage and need assessment जुन तयार गरेका छौँ, जुन स्वीकृत पनि भइसकेको अवस्था छ। र अहिले बनाउनु पर्ने घरहरू चाहिँ यसको निर्माण गर्दाखेरि पालिकाहरूले नै यसमा लिडिङ रोल गर्ने र त्यसलाई चाहिँ टेक्निकल र फाइनेन्सियल सपोर्ट चाहिँ सङ्घ र प्रदेशबाट मार्फत गर्ने भनेर त्यसको मोडालिटी तयार हुँदैछ। त्यो विभिन्न घरहरू बनाउनको लागि कन्सेसन फाइनेन्सिङको प्रोभिजन गर्ने, त्यस्तै विभिन्न आइएनजिओज, एनजिओज, डेभलपमेन्ट पार्टनर्सहरूसँग कोलाबोरेसन गरेर कामहरू गर्ने र मेन त green resilient and inclusive development grid pathway अनुसार यो पुनर्निर्माणको कार्यक्रमहरू गर्ने भनेर जुन हामीले यसमा राखेका छौँ। र त्यसको साथसाथै कम्प्लायन्स मेकानिजम र ग्रिभेन्स रिड्रेस सिस्टमको पनि व्यवस्था हुन्छ। यसै सिलसिलामा भूकम्प गइसकेपछि बढी भूकम्प प्रभावित पालिकाहरूलाई विपद सङ्कटग्रस्त क्षेत्र पनि घोषणा भएको अवस्था थियो। त्यसको साथसाथै हामीले पुनर्निर्माण गर्नुभन्दा अगाडि गर्नुपर्ने काम डिटेल ड्यामेज एसेसमेन्ट गर्नुपर्ने देखिएको छ। बजेटको व्यवस्था नहुन सकेको कारणले गर्दाखेरि त्यो हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। र डिटेल ड्यामेज एसेसमेन्ट गरिसकेपछि त्यसबाट ग्रेडहरू छुट्याएर रेट्रोफिटिङ कतिवटा बिल्डिङ गर्ने र रिकन्स्ट्रक्सन र रिहेबिलिटेसन गर्नुपर्ने बिल्डिङहरूको अवस्था आउँछ र त्यसको लागि हामीले अर्थ मन्त्रालयसँग बजेट माग गरिसकेका छौँ। यो बनाउने क्रममा सहरी विकास मन्त्रालय, शिक्षा तथा स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायतका निकायहरूको समन्वयमा सार्वजनिक भवनहरूको र यही प्राइभेट बिल्डिङहरूको पनि डिटिए कसरी गर्ने भनेर हामीले मोडालिटी तयार गरेर त्यसको अवधारणा पत्र पनि कार्यकारी समितिबाट स्वीकृत भइसकेको अवस्था छ। र यसै बिचमा हामीले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि, जसले चाहिँ सम्पूर्ण हाजार्डहरू समेट्छ, भूकम्प मात्रै नभइकन बाढी, पहिरो, आगलागीबाट हुने क्षति गरेर सबै एकीकृत रूपमा सम्पूर्ण हाजार्डहरू समेट्ने गरेर हामीले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत गरिसकेको अवस्था छ। र यसमा भएको प्रावधान अनुसार डिटेल ड्यामेज एसेसमेन्ट स्थानीय तहबाट गर्ने, त्यसलाई सपोर्ट चाहिँ प्रदेश र सङ्घले गर्ने, त्यसमा लाभग्राही पहिचान स्थानीय तहबाट गर्ने, लाभग्राही कायम जिल्ला विपद व्यवस्थापन समितिबाट गर्ने, ड्यामेज ग्रेडको निर्धारण गर्दा भूकम्पबाट क्षति भएको आवासको हकमा सहरी विकास तथा भवन निर्माण विभागले जारी गरिरहेको seismic vulnerability evaluation guideline for private and public buildings बमोजिम गरिने व्यवस्था छ। र यो कार्यक्रम पुनर्निर्माण कार्यक्रम लागत साझेदारीमा गरिने, तर अहिलेको भूकम्पको केसलाई मध्यनजर गरेर स्थानीय तहले सम्भव भएसम्म मात्र साझेदारी गर्ने भनेर त्यो व्यवस्था राखिएको छ। र रेट्रोफिटिङको लागि 50,000 र 1 लाख गरेर दुईवटा क र ख वर्गमा विभाजन गरिएको छ। त्यस्तै पुनर्निर्माण कार्यक्रमको लागि क समूहमा परेका जिल्लालाई 4 लाख, ख समूहमा परेका जिल्लालाई 5 लाख र ग समूहमा परेको जिल्लालाई 6 लाख, जुन चाहिँ दुर्गम क्षेत्र, त्यसमा लाग्ने कस्ट, लेबर कस्ट, मेटेरियल कस्टको आधारमा क ख ग वर्गका जिल्लाहरू छुट्याइएको छ। सम्झौता भएपछि पहिलो किस्ता 50,000 रुपियाँ लाभग्राहीलाई दिने, त्यस पछाडि प्लिन्थ लेभलसम्म आवास निर्माण गरिसकेपछि दोस्रो किस्ता रकम जम्मा अनुदानको 50% चाहिँ दोस्रो किस्ता रकम दिने र बाँकी रकम चाहिँ निर्माण सम्पूर्ण भए पश्चात मात्र उपलब्ध गराउने राखिएको छ। तर यसमा एउटा प्रावधान राखिएको छ जुन चाहिँ ग्रिन बिल्डिङ टेक्नोलोजी, हरित प्रविधि प्रयोग गरेर घर निर्माण नगरेमा, प्रयोग नगरेमा, हरित भवन प्रविधि प्रयोग नगरेमा चाहिँ रु 50,000 रकम कम उपलब्ध गराउने भनेर विशेष व्यवस्था यसमा गरिएको छ। काठ र निर्माण सामग्रीमा सहुलियत दिने व्यवस्था गरिएको छ। यसमा सरकारी बिक्री मूल्यको 90% छुटमा 40 क्युबिक फिट काठ उपलब्ध गराउन सकिने व्यवस्था राखिएको छ। त्यस्तै बस्ती जोखिमयुक्त भएको कारणले स्थानान्तरण गर्नुपर्ने भनी अध्ययनबाट देखिएमा सम्भव भएसम्म सोही जिल्लामा र सम्भव नभएमा प्रदेश विपद व्यवस्थापन समितिको निर्णय बमोजिम सम्बन्धित प्रदेशभित्रका अन्य जिल्लामा पनि स्थानान्तरण गर्न सकिने भनेर व्यवस्था गरिएको छ। र यी हाम्रो कार्यविधिका कुराहरू भए। र अब हामीहरूले यथाशीघ्र डिटेल ड्यामेज एसेसमेन्ट गरेर पुनर्निर्माणमा जानु आवश्यक छ र यसको लागि बजेटको व्यवस्था हुनु आवश्यक छ। सहरी विकास मन्त्रालय, प्रदेश र स्थानीय तहको समन्वयमा स्थानीय सामग्रीहरू जस्तो कि ढुङ्गा, स्लेट, काठको प्रयोग गरी ठाउँ सुहाउँदो भवनको डिजाइन गरी पुनर्निर्माण गर्नुपर्ने आवश्यकता देखिएको छ। गोला गोला ढुङ्गाहरूलाई काटेर चारपाटे बनाएर प्रयोग गर्ने, त्यहीँको ढुङ्गा माटो गेग्रियान प्रयोग गरेर compress stabilized earthen block CSEB बनाउने आदि जस्ता लोकल मेटेरियलहरू युज गर्ने र वनहरूमा काठको प्रयोग गर्ने, फरेन ट्रान्सपोर्टेड मेटेरियल जस्तो कि सिमेन्ट इँटाहरू चाहिँ टाढाबाट लिएर नजाने, सकभर त्यसलाई चाहिँ सकभर निरुत्साहित गर्ने, कमभन्दा कम प्रयोग गर्ने गरेर गर्न सकेमा स्थानीय रोजगारी सिर्जना हुन सक्ने र रकम बाहिर नजाने हुँदा जीवनस्तरमा पनि सुधार हुने थियो। र यसको लागि स्थानीय इन्टरप्रेन्योरहरूसँग उनीहरूलाई तालिम दिने, स्थानीयलाई अवेरनेस तालिमहरू दिने, त्यहाँका प्राविधिक जनशक्ति तथा मेसनहरूलाई तालिम दिने आदि आदि कार्यहरू गर्नुपर्ने छ। यी गरेर हामीले छिटै नै पुनर्निर्माणको कार्यमा जानुपर्ने हुन्छ। त्यो भन्दै अब आजको हाम्रो विभिन्न कार्यक्रमहरू छ। आज र भोलि गरेर 2 दिनसम्म हामीहरूले यसै सेल्टर सम्बन्धी नै र पुनर्निर्माण र रेट्रोफिटिङ सम्बन्धी हामीहरूले आज र भोलिसम्म धेरै नै छलफल गर्छौँ। यहाँहरूको सक्रिय सहभागिता, यहाँहरूबाट बहुमूल्य फिडब्याकहरू आउनेछ भन्ने अनुरोध गर्दै र यहाँहरूलाई पुनः स्वागत गर्दै मेरो सानो स्वागत मन्तव्य यही।
गरेका कामको अभ्यास जसको सिकाइका आधारमा आज हामी त्यो सम्झना गर्दैछौँ र त्यसको साथसाथै यसपछिका घटनाहरूमा भर्खरै मात्र कर्णालीको जाजरको केन्द्रबिन्दु र त्यसपछि सुदूरपश्चिमको बझाङबाट केन्द्रबिन्दु भएको भूकम्प र त्यसभन्दा अगाडि डोटी जिल्लालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको बारेमा अहिले पनि हामी सबभन्दा बढी चिन्तित भएर यसबारेमा हामी लागिरहेका छौँ। त्यसको साथसाथै हामी कहाँ अब यो खास गरी भन्ने हो भने अहिले सबभन्दा पीडा भनेको, सबभन्दा अहिले जोखिम भनेको भूकम्पबाट छ भने त्यसको साथसाथै मनसुन जन्य बाट पनि हामी सबभन्दा बढी पीडित छौँ। अहिले पनि बाढी पहिरो, सुक्खा, बाढी पहिरोदेखि लिएर अधिकांश हाम्रा नदी नाला बगर बस्तीहरू, धेरै खेतहरू, धेरै जग्गा जमिनहरू सबभन्दा बढी खास गरी मनसुन जन्य कारणबाट पनि हामी पीडित भएका देखिन्छौँ भने त्यसको साथसाथै विशेष गरी आगलागी र डढेलो यो अहिले पछिल्लो क्रममा अस्ति हामीले भर्खरै प्राधिकरणको मिटिङ पनि गऱ्यौँ र तत्काल राहतका लागि भएर कार्यक्रम पनि गऱ्यौँ र यसबाट पनि सबभन्दा बढी हामी पीडित छौँ भने त्यसको साथसाथै नेपाल फेरि यो विभिन्न खालका प्राकृतिक प्रकोपहरू जस्तै चट्याङ पनि अहिले सबभन्दा ठुलो हाम्रो कतिपय क्षेत्रमा चट्याङबाट पनि धेरै जसाको मृत्यु हुने गरेको र यस्तै यस्तै खालका घटनाहरू छन्। यी सबै घटनाहरूलाई हामीले कसरी यसलाई यसबाट बच्न सकिन्छ, कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ भनेर आज हामी उपस्थित भएका छौँ। त्यसभन्दा पनि सबभन्दा ठुलो कुरा जसरी अहिले हामीले हाम्रा यी विभिन्न खालका प्राकृतिक प्रकोपबाट जति पीडा भोगेका छौँ त्यसको लागि अहिले पुनर्निर्माणको हामी तयारीमा छौँ। यसभन्दा पनि पहिले हामीले एउटा अभ्यास गऱ्यौँ। 72 सालको महाभूकम्पपछि हामीले त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरण थियो होला, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीले धेरै जसा निजी भवनहरू, सरकारी भवनहरू, विद्यालयहरू लगायतका कतिपय पुरातात्विक भवनहरूको पनि निर्माण गऱ्यौँ। मलाई लाग्छ त्यो बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेका कामहरू अहिले पनि यसो हेर्दाखेरि हामीले उदाहरण नै देखिन्छन्, राम्रै देखाएको छु मैले। कमसेकम यही क्षेत्रमा हेर्दाखेरि विद्यालय भवनहरू असाध्यै राम्रो बनेका छन्, निजी आवास पनि असाध्यै राम्रै गरी बनेका छन्। मलाई लाग्छ त्यो बेला पुनर्निर्माण गरेका कामबाट राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो प्राधिकरणको छवि उच्च नै भएको जस्तो लाग्छ मलाई। र त्यसैको निरन्तरताको रूपमा अहिले हामी यो अहिले नयाँ प्राधिकरण जसलाई हामीले चाहिँ NDRRMA भनेका छौँ र यो त्यसको सिकाइबाट अनि त्यसबाट थप नयाँ सिकाइ लिएर नयाँ प्राधिकरणको सुरुवात भएको छ। अहिले हामीले विगतका कतिपय अनुभव पनि के गर्यौँ भन्दाखेरि पुनर्निर्माण प्राधिकरण अथवा पुनर्निर्माण गर्दाखेरि साझेदारीमा गरौँ भन्ने नै अवधारणा थियो र साझेदारी गर्दै पनि आएका छौँ। सङ्घीयबाट अथवा सङ्घीय सरकारबाट, प्राधिकरणबाट, त्यसपछि प्रदेश सरकारबाट, त्यसपछि स्थानीय सरकारबाट भनेर त्यस्ता खालका कार्यविधि पनि बनायौँ। हामीले त्यो कार्यविधि अनुसार काम गर्दै पनि गयौँ। कतिपय कुरामा त त्यो हाम्रो साझेदारी फलदायक पनि भयो, कतिपय कुरामा भएन। स्थानीय सरकारसँग साधन स्रोत नहुने भयो। मैले विगतमा अनुभव गरेको छु। म सुदूरपश्चिमको बझाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु। यो पनि बाढी, पहिरो, भूकम्पदेखि लिएर विभिन्न प्रकोपबाट पीडित जिल्लाहरूभित्र पर्दछ। र कस्तो अनुभव देखियो भन्दाखेरि साझेदारीमा काम गर्ने भन्यौँ, साझेदारीमा काम गर्दाखेरि एउटा त्यसको मापदण्ड पनि तयार पार्यौँ, कति कसको हिस्सा भन्ने पनि तयार पारियो। तर व्यवहारमा के भयो भन्दाखेरि सङ्घबाट जाने रकम गयो, प्रदेशबाट जाने रकम नगएपछि, स्थानीयबाट जाने रकम नगएपछि दोस्रो किस्ता सङ्घले पनि दिएन, 2 वर्ष भयो रोकियो। यस्ता खालका समस्या आइसकेपछि मलाई लाग्छ यसपालि प्राधिकरणले यो साझेदारीलाई अनिवार्य नगर्ने भनेको होला। साझेदारी त गर्न सकिने नै भयो, साझेदारी हुनु हुँदैन भन्ने छैन। जस्तै अहिले जाजरकोटमा, पश्चिम रुकुममा, बझाङमा धेरै ठुलो मात्रामा घरहरू, व्यक्तिगत अथवा निजी घरहरू, सरकारी घरहरूको क्षति भएको छ।
अब त्यहाँ स्थानीय तहलाई साझेदारी गराउने भने सम्भव भएन, उसको पुँजीले नभ्याउने भयो, उसँग भएको स्रोतले नभ्याउने भयो। यस्तो अवस्थामा मलाई लाग्छ प्राधिकरणले त्यसलाई अनिवार्यता गरेको छैन कि जस्तो लाग्छ। यी हाम्रा अभ्यास हुनेछन्। मलाई यहाँ आजको हाम्रो छलफलबाट हामीले बनाएका नियमहरू, हामीले बनाएका निर्देशिकाहरू, हामीले बनाएका कार्यविधिहरू अझै व्यवस्थित बनाउनका लागि तपाईँहरूको हाम्रो यो दुई दिनको छलफलले प्राधिकरणलाई आगामी दिनमा काम गर्नमा अहिले पनि मलाई लाग्छ झन्डै झन्डै हामी जाजरकोट, पश्चिम रुकुम, बझाङ लगायतका अरू जिल्लाहरूको समग्र हेर्दाखेरि झन्डै 1 लाखभन्दा बेसी घरहरू हामीले बनाउनु पर्ने अवस्था होला। त्यस्तो अवस्थामा यसलाई अलिकति प्रभावकारी ढङ्गले कसरी बनाउन सकिन्छ, यसमा हाम्रा विगतका सिकाइहरू के रहे, हाम्रा अभ्यासहरू के रहे, हिजोको भन्दा अझै त्यसलाई कसरी व्यवस्थित ढङ्गले बनाउन सकिन्छ भनेर चाहिँ यो त हाम्रो दुई दिने कार्यशालाले र विभिन्न क्षेत्रबाट अनुभव गर्दै आउनुभएका, मलाई लाग्छ तपाईँहरू कतिपय यहाँ प्राधिकरणका साथीहरू हुनुहुन्छ र अरू विभिन्न दातृ निकायका, विभिन्न साझेदार निकायका तपाईँहरू प्रतिनिधि हुनुहुन्छ। तपाईँहरूले भोगेका अनुभवहरूबाट प्राधिकरणलाई अथवा नेपाल सरकारलाई आवश्यक निर्देशिका बनाउन अथवा हामीलाई काम गर्नमा सजिलो बनाउने गरी तपाईँहरूको छलफलबाट महत्त्वपूर्ण तपाईँहरूका सुझाव सल्लाहबाट हामीले पीडित भएका क्षेत्रलाई राहत दिन सक्षम हुनेछौँ। यसका लागि त हाम्रो यो दुई दिनको बसाइ सुखद होस्, सफल होस्, राम्रो होस्, जनताले अनुभूत गर्ने गरी। मैले अघि पनि भने, हामीले कतिपय अस्थायी टहरा बनाउने, अस्थायी घर बनाउने र थायी बसोबासका लागि घर बनाउने कुरामा लामो समयसम्म जनताले राहत नपाउँदा सरकारप्रति, हामीप्रति जुन खालको निराशा छ, त्यो निराशालाई चिरेर चाँडोभन्दा चाँडो राहत भनेको चाँडोभन्दा चाँडो उद्धार भनेको चाँडोभन्दा चाँडो स्थानीय लेभलमै, त्यसमा पनि सबभन्दा बढी त स्थानीय सरकार, गाउँपालिका, नगरपालिका, जसको सबभन्दा चाँडो राहत दिन सक्ने, उद्धार गर्न सक्ने निकाय भएको हुनाले त्यो निकायसँग समझदारी गरेर, साझेदारी गरेर हामी अगाडि बढ्ने कुरामा हामी हाम्रा निर्देशिकाहरू, हाम्रा कानुनहरू, हाम्रा नियमहरू त्यसै गरी व्यवस्थित बनाउने कुरामा लाग्नेछौँ। यो दुई दिनको कार्यशाला सफल हुनेछ। यसका लागि म प्राधिकरणले जुन आज यो आयोजना गर्यो, यसको लागि प्राधिकरणका सम्पूर्ण परिवारहरूलाई पनि मन्त्रालयको तर्फबाट, व्यक्तिगत मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यशालाको, यो दुई दिनको कार्यशालाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यही अन्त गर्छु। धन्यवाद, नमस्कार।